जय मसीह।
जय मसीह, जयराम भाइ। मेरो नाम बेदी प्रसाद सुवेदी। म पर्वत जिल्लामा जन्मेको मान्छे हुँ। मेरो परिवारमा एकजना छोरा, दुईटा छोरी, एउटा छोरीको विवाह भइसक्यो। र म लामो समयसम्म नेपाल ख्रिस्टिय रामघाट मण्डली र यसको आबद्ध वा शाखा मण्डलीहरूमा सेवकाई गरेको हो। र करिब 5-6 वर्ष जति उता म दाङ गोराईमा सेवकाई गरेँ। अहिले भरतपुरमा प्रतापी मण्डली भन्छ। र त्यसपछि नेपाल ख्रिस्टिय रामघाट मण्डलीमा डिकनको रूपमा, फुल टाइम सेवकको रूपमा, फुल टाइम एल्डरको रूपमा गरेर करिब 40 वर्ष वा सोभन्दा बढी मैले सेवकाई गरेको हो। र अहिले हालसालमा अहिले 3-4 महिना मात्रै भयो, म काठमाडौँ ललितपुर नखुमा फ्यामिली अफ गड चर्च छ, फ्यामिली अफ गड चर्चमा लिडिङ पास्टरको रूपमा अहिले सेविकाई गर्दैछु, जहाँ मेरो भाइ टङ्क सुवेदी, साथै अरू पास्टर भाइहरू पनि हुनुहुन्छ। हामी मिलेर चाहिँ सानो मण्डलीमा अहिले सेविकाई गरिराखेका छु। र त्यहाँ पनि हाम्रो नेपाल ख्रिस्टीय समाजमा एउटा सल्लाहकारको रूपमा पनि छु। र यसरी मेरो सेविकाई अगाडि बढ्दैछ।
भनेपछि लामो समय हजुर 45 वर्ष भइसकेको छ हजुर इसाई बन्नुभएको।
इसाई बनेको त 45 वर्षभन्दा पनि बढी भयो। म चाहिँ 1973 नोभेम्बरमा बप्तिस्मा लिएको, रक्सौलमा बप्तिस्मा लिएको, पास्टर देवसिंह दाहालबाट बप्तिस्मा भयो। म र पास्टर जीवन गुरुङ साथी भएको हुँदाखेरि हामीले साथसाथै एक महिने बाइबल तालिम गर्न रक्सौलमा गएका थियौँ। बाइबल तालिमको अन्तमा हामी दुवैजनाले साथसाथै पास्टर देवसिंह दाहालबाट बप्तिस्मा लिएको हो 73मा।
अनि के देखेर चाहिँ त हजुर क्रिस्चियन बन्नुभएको, इसाई बन्नुभएको? के बुझेर अथवा के पाएर?
पहिलो कुरो त परमेश्वरको वचन। जब म एसएलसी दिएँ, मेरो एसएलसी सम्बन्धी पढ्नु धेरै थिएन र त्यो बेलामा पोखरामा आएर त्यहाँको गुरुबा, पहिलो गुरुबा पास्टर डेभिड मुखिया र उहाँको परिवारसँग बसेँ। र म घरमा जाने बेलामा नयाँ नियमको पुस्तक लिएर गएको थिएँ र जसै नयाँ नियमको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ
नयाँ नियम भन्नाले बाइबल सम्बन्धी पुस्तक।
न्यू टेस्टमेन्ट र प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुराहरू पढ्दै गर्दाखेरि यो त साँच्चै हो र वास्तविक यसमा जीवन छ भन्ने कुरा मलाई लाग्यो। एउटा कुरा त्यसमा परमेश्वरको वचनबाट म प्रभावित भएँ। हुन त त्योभन्दा अगाडि नै पुरानो नियमको कथाहरू पनि पढ्ने मौका परेको थियो। ती कथाहरूले पनि मेरो मनलाई अलिकति चाहिँ खिच्याएको थियो। तर वास्तवमा नयाँ नियमको पुस्तक पढ्दाखेरि अझै चाहिँ स्पष्ट हुँदै गयो। एउटा कुरा त्यो हो भनेदेखि अर्को कुरो, अब जुन घरमा म बसेको थिएँ त्यहाँ पास्टर डेभिड मुखिया असाध्यै नम्र हुनुहुन्थ्यो र उहाँहरूको पारिवारिक जीवन, साथै अरू अरू पनि क्रिस्चियनहरूको बिचमा भएको प्रेम, एकता, मेलमिलाप, नम्रताको कुराले पनि मलाई आकर्षण गर्यो। भनेदेखि अझ अर्को आकर्षण गर्ने कुरो प्रार्थनाको कुरा। जब म एसएलसी दिएँ, साइन्समा म फेल हुन्छु कि जस्तो लाग्यो, मैले प्रार्थना गरेँ, परमेश्वर तपाईँ साँच्चै हुनुहुन्छ भनेदेखि मेरो साइन्समा पास होस् भनेर, अनि एकदम पास भयो, सेकेन्ड डिभिजनको नम्बर पनि आयो। अनि किनभनेदेखि अब अहिले त तपाईँ परमेश्वर हुनुहुन्छ भने यस्तो गरिदिनुहोस् भन्नु पर्दैन, तर सुरु सुरुमा यदि तपाईँ साँच्चै नै परमेश्वर हुनुहुन्छ, जीवित हुनुहुन्छ भने यस्तो गरिदिनुहोस् भन्ने प्रार्थना गर्दाखेरि प्रार्थनाको जवाफ पाएको हुँदाखेरि मेरो विश्वास चाहिँ बढ्दै गयो। अनि जसै जसै सङ्गतिमा गएँ, रमाइलो भयो, सँग परमेश्वरको वचनले म चाहिँ बनिँदै गएँ आदि इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ म यसमा अगाडि बढ्दै गएको।
हजुरको थर चाहिँ सुवेदी भन्नुभयो है। हजुर ब्राह्मण खानदानको ब्याकग्राउन्डबाट आउनुभएको, उपाध्याय ब्राह्मणको छोरा हुनुहुन्छ।
हजुर। म उपाध्याय बाहुनको छोरा नै हो। हो। मेरो वर्तमान गरिसकेको थियो र पछि मैले विश्वास गरेपछि जनै फालेँ त भन्दिनँ, तर जनै खस्यो। किनभने एक दिन यस्तो दिन आयो जहाँ म चाहिँ एउटा प्रशासनमा गएर नागरिकता लिने क्रममा थियो। त्यहाँ एकजना सामान्य व्यक्तिले चाहिँ तिमी क्रिस्चियन हो कि भनेर चाहिँ सोध्यो, किनभने मैले आइएनएफमा केही काम गर्दै थिएँ। अनि मलाई डर आयो, मैले होइन होइन भने, तर पछि नागरिकता त मैले लिएर आएँ, तर ठुलो हारेको अनुभव गरेँ। त्यो साँझमा मैले प्रभुसँग पश्चाताप गरेँ, प्रभु मलाई सहायता गर्नुहोस्, र तपाईँले सहायता गर्नु भएपछि अब आइन्दा चाहिँ कसैले मलाई सोध्यो भनेदेखि म यीशुलाई चिन्छु, यीशु म क्रिस्चियन हुँ भनेर भन्छु भनेर मैले प्रार्थना गरेँ। र साथै मेरो प्रार्थना यो पनि थियो, मेरो वर्तमान गरेको छ, जनै लगाएको छु, यो जनै पनि फाल्न त मैले सक्दिनँ, यसलाई पनि मलाई चाहिँ सहायता गर्नुहोस् कसरी चाहिँ जनै फाल्ने भनेर। अनि त्यो राति जनै खस्यो र मैले फेरि जनै लगाइनँ। र त्यसपछि म चाहिँ दाङ गोराईतिर गएँ।
त्यहाँ चाहिँ डिएसपी भयो अथवा त्यस्तै वकिल, सरकारी वकिल भयो, ठुला ठुला मान्छेहरूको भेलामा बोलाएर मलाई सोधे र मैले चाहिँ फेरि परमेश्वरले मलाई चाहिँ सहायता गर्नुभयो, साहस आयो। अनि मैले चाहिँ म क्रिस्चियन हुँ, म यीशुलाई विश्वास गर्छु भन्न सकेँ। जसै जसै मैले स्वीकार गरेँ तसै तसै म अझै बलियो, अझै साहसी भएर अझै चाहिँ मतलब यीशुको बारेमा मानिसहरूलाई भन्न सक्ने अवस्था परमेश्वर, नत्र भनेदेखि म एकदम चाहिँ डरपोक, लाज लजाउने मान्छे, त्यस्तो मान्छे हुँ र मैले यीशुलाई स्वीकार गर्न सक्ने मेरो आफ्नै थिएन।
हजुरको जुन परिवारमा हजुर जति बेला 1973मा हजुरले जसरी चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, बप्तिस्मा पनि लिनुभयो, अनि हजुरको परिवारमा कस्तो खालको रियाक्सन देख्नुभयो हजुरले?
हजुर हो
हजुरको उपाध्याय बाहुन भन्नुभयो हजुर होइन, परिवारमा पक्कै पनि केही न केही त्यहाँ उथलपुथल भयो होला, के भयो कि बताइदिनुहोस् न।
हो होइन, परमेश्वरलाई धन्यवाद। मभन्दा पहिले पनि मेरो आमाले सुसमाचार सुनेर उहाँले विश्वास पनि गरिसक्नु भएको थियो र उहाँ मार्फत नै मैले पुरानो नियमको कथाहरू पनि सुनेको थिएँ।
ए
तर वास्तविक एउटा समर्पित क्रिस्चियन हुने कसरी भन्ने कुरा त थाहा थिएन र पछि म आफै नै अनुभव गरेँ र त्यहाँ त्यति सजिलो वातावरण त त्यो बेला निश्चय नै थिएन। गाउँमा चाहिँ क्रिस्चियन हो भन्यो भनेदेखि अब बेइज्जत गर्ने, नराम्रो प्रकारले हेर्ने कुरो थियो। एक दिन गाउँको ठुला बडाहरू चाहिँ हाम्रो घरको पिँढीमा बसिराख्नु भएको थियो। एकजना महाजन भन्ने ठुलो मेरो बाहुन दाइ पनि पर्नुहुन्छ, उहाँले सोध्नुभयो, होइन तिमीहरू पोखरामा बस्दा कसैले तिमीहरूलाई यो यीशुको बारेमा क्रिस्चियनको कुराहरू गरेको छ कि हाम्रो सिलाङमा त त्यहाँ चाहिँ किताबहरू बाँडेर क्रिस्चियन बनाउन कोसिस गर्छ, तिमीहरू के छ तेरो भनेर चाहिँ ठुलो मान्छेको हिसाबले मलाई सोध्नुभयो। अनि मैले के जवाफ दिउँ, के जवाफ, म क्रिस्चियन हुँ भन्यो भनेदेखि पनि सबैले थुक्छन् होइन, होइन भने पनि मैले इन्कार गरेको ठहर छ। अनि परमेश्वरले मलाई बुद्धि ज्ञान दिनुभयो र परमेश्वर मैले भने उहाँलाई भने त्यो सबै समाजको अगाडि जुन प्रश्न तपाईँले राख्नुभयो यो प्रश्न गर्नु नै ठिक छैन, किनभने नेपालको कानुनले यसरी चाहिँ कसैलाई अर्को धर्म मान्ने, क्रिस्चियन धर्म मान्ने भन्ने चाहिँ त छुटकारा नै छैन। त्यस कारणले गर्दाखेरि यो प्रश्न चाहिँ तपाईँले इन्डिया गर्नु त सुहाउला र यहाँ चाहिँ तँलाई क्रिस्चियन बनाएछ कि त क्रिस्चियन होस् कि भनेर सोध्नु हुँदैन हजुरले भनेपछि उहाँ चुप रहनुभयो। अनि मैले चाहिँ म क्रिस्चियन हुँ पनि भनिनँ, म क्रिस्चियन होइन पनि भनिनँ, त जे होस् मैले विश्वासलाई बचाइराखेँ। र त्यस्तै प्रकारका चाहिँ अवस्थाहरू विभिन्न ठाउँमा चाहिँ आएकै हुन्, समाजबाट पनि, प्रशासनका कुराहरूबाट पनि। गल्याङमा चाहिँ सेविकाईको लागि सङ्गतिको लागि जाँदाखेरि त्यहाँ प्रहरीहरूले चाहिँ धेरै दुःख दिन पनि कोसिस भयो। कसैले चाहिँ तेरो भुँडी नै फुटालिदिन्छु पनि भने, किनभने मेरो भुँडी पनि अलिकति पहिल्यैदेखि नै अलिकति लागेको जस्तो थियो है। अनि मैले उनीहरूलाई, उनीहरू सिभिल ड्रेसमा थियो, अनि हजुरहरू को हुनुहुन्छ त भनेर मैले नम्रसँग परिचय मागेँ। त पछि थाहा पाउला सामी को हुँ भनेर चाहिँ भने। र त्यसपछि म सुटुक्क चाहिँ अर्को बाटो भएर पोखरा आएँ। यहाँ केस त यहाँसम्म पनि आएको थियो, तर पनि केही भएन। तर एउटा चाहिँ रोल्पाको विश्वासीहरूलाई पनि प्रहरीले चाहिँ जब पक्ड्यो त्यो बेलामा चाहिँ कोबाट तिमीहरूले विश्वास गर्यो, कसले तिमीहरूलाई सहायता गर्छ भन्दाखेरि त्यहाँका सोझा विश्वासीहरूले पिटर बिसेट र बेदी सुवेदी आउनुहुन्थ्यो, उहाँले सहायता गर्नुभयो, उहाँहरूले प्रचार गर्नुभयो भनेको आधारमा यहाँ चाहिँ मलाई चाहिँ प्रहरीले चाहिँ पक्राउ गर्यो। म थानामा एक दिन बसेँ, तर त्यो समयको नियमअनुसार 6 वर्ष बस्नुपर्ने थियो।
ए
तर ठिक्क त्यही बेलामा राजा वीरेन्द्रले रिफरेन्डमको घोषणा गर्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो मेरो केस चाहिँ सानो भयो र भोलिपल्ट बिहानमा सरकारी वकिल, प्रहरी इन्सपेक्टरहरू आदि इत्यादि भएर सुवेदीजी हजुर आफ्नो स्वेच्छाले क्रिस्चियन हुनु भएको भनेर सोध्यो, हो ल हुन्छ त्यसो भए अहिले जानुहोस्, चाहियो भने बोलाउँला भनेर चाहिँ म चाहिँ त्यहाँबाट निस्केँ।
ए
परमेश्वरलाई धन्यवाद, परमेश्वर सानो ठुलो सबै कुरामा उहाँले सहायता गर्दै आउनुभएकोमा।
हजुरलाई यो पञ्चायतकालमा त्यो घटना घटेको होइन, पञ्चायतकालमा भन्दा अहिले के फरक देख्नु भएको छ?
हजुर
घटी कमी, सजिलो असजिलो, पहिलाको र अहिलेकोमा के फरक देख्नु भएको छ, के बताइदिनुहुन्छ?
होइन, पछि गएर त अब सजिलैसँग सुसमाचार प्रचार गर्न मिल्ने, किताबहरू बाँड्न मिल्ने त्यस्तो अवस्था भयो भनेदेखि पहिला चाहिँ प्रशासनले चाहिँ अप्ठ्यारो पार्ने त्यस्तो थियो। हुनलाई त समाजमा पहिले पनि त्यति नकारात्मक कुरा थिएन, स्वीकार्य गरेको थियो। म दाङ घोराइमा हुँदाखेरि त्यहाँ जेलभित्र गएर पनि किताब चाहिँ बाँडेँ, बाइबल बाँडेँ, होइन, साथी बनाएँ। त्यस कारणले गर्दाखेरि मानिसहरूले एकदम खुसीसँग पनि स्वीकार गर्यो र विभिन्न गाउँहरूमा समाजहरूमा गएर सुसमाचार प्रचारको काम गर्दा पनि मानिसहरूले अलि सहज प्रकारले लिए। त्यस कारणले गर्दा सामाजिक रूपमा हेर्दाखेरि त्यति अप्ठ्यारो भएन। कुनै कुनै ठाउँमा त यी डलर खाएर चाहिँ आएको, यिनीहरूले चाहिँ टिम लिएर आएर बुढाबुढाहरूलाई ल्याएर आफूलाई चाहिँ स्वार्थ पुरा गरेको भनेर कतिले पनि गाली गरे। ह्याम्जामा पनि अन्त चाहिँ सुरु भए पनि यहाँ चाहिँ मण्डली सुरु हुन सक्दैन, यहाँ क्रिस्चियन हुन सक्दैन भनेर मानिसहरूले चुनौती दिइराखेका थिए। मैले भने होइन, हेर्नुहोस् न केही समयभित्र, केही वर्षभित्र चर्च हुँदो रहेछ कि रहन्छ भने आखिरी अहिले चर्च पनि भएको छ त्यहाँ। परमेश्वरलाई धन्यवाद। कुनै ठाउँमा पनि अन्धकारको शक्ति, अरू कुराको शक्तिले काम गर्न सकेन, परमेश्वरको शक्तिले। अब अहिले 75 जिल्ला भनौँ कि 77 जिल्ला सबै ठाउँमा चाहिँ सुसमाचार पुगेको छ, मण्डली स्थापना भएको छ।
पुगेको छ।
यो मानिसको शक्तिले होइन, यो परमेश्वरको शक्तिले हो। किनभने परमेश्वर र मानिस मिलेर काम गर्यो भनेदेखि गर्न सक्ने कुरा, असम्भव कुराहरू पनि सम्भव हुन सक्छ। परमेश्वरलाई धन्यवाद। सोचेको सम्झेको भन्दा ठुलो काम यो देशमा भएको छ, प्रभु यीशुको राज्यको विस्तारको काम भएको छ। म धेरै खुसी छु।
अब कुनै पनि कुरा प्रगति गर्दै जाँदाखेरि एउटा बिन्दुमा गएर रोकिन्छ अथवा झर्छ। यो क्रिस्चियनिटी पनि बढ्दै गएर सङ्ख्यात्मक रूपमा, गुणको रूपमा बढ्दै गएर कुनै बिन्दुमा गएर रोकिन्छ जस्तो लाग्छ कि व्यापकता अझ 100% चाहिँ क्रिस्चियनहरू बन्छन् नेपालका जस्तो लाग्छ हजुरलाई?
होइन, 100मा 100 क्रिस्चियन बन्छ भन्ने कुरोमा त म त्यसमा विश्वास त अहिले राख्दिनँ। तर जुन चाहिँ क्रिस्चियनिटी बढ्दो अवस्थामा छ, परमेश्वरको राज्य बढ्दो अवस्थामा छ, त्यो अवश्य बढ्छ। किनभने उहाँको राज्य बढ्ने चाहिँ राज्य हो, उहाँको वृद्धिको अन्त हुँदैन भनेर एसियामा पनि लेखिएको छ। र वृद्धि त अवश्य हुन्छ, नेपालमा पनि हुन्छ, संसारभरि नै हुन्छ। तर 100% नै कुनै देशमा पनि 100मा 100 नै क्रिस्चियन हुन्छ भन्न सकिन्न। तर यति हो कि ख्रिस्टका नीति नियमहरू, बाइबलका नीति नियमहरू चाहिँ लागू हुन्छ नन क्रिस्चियनहरूमा पनि, जहाँ चाहिँ प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वास, नम्रता, संयम जस्ता गुणहरू चाहिँ, फलहरू चाहिँ देखा पर्छन् क्रिस्चियनहरूको बिचमा पनि, र त्यो प्रभाव चाहिँ नन क्रिस्चियनहरूको बिचमा पनि निश्चय हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा बिब्लिकल प्रकारको अवस्था आउँछ। त्यो चाहिँ 100%मै पनि आउला है, तर पनि सबै चाहिँ क्रिस्चियन हुन्छ भन्ने त मलाई लाग्दैन। तर पनि पर्सेन्ट चाहिँ अहिले बढ्छ। पहिला अब 0 पोइन्ट समथिङ थियो भने अहिले 2, 3, 4, 5 यसरी प्रतिशत बढिराखेको छ भनेदेखि अब केही समयपछि 10, 15%, 20, 25% पनि अवश्य हुन्छ नै।
हजुर चाहिँ धेरै पुरानो विश्वासी हुनुहुँदो रहेछ, 45 वर्षभन्दा पुरानो। अहिले नेपालमा जनसङ्ख्या कति होला क्रिस्चियनहरूको, केही यकिन छ हजुरलाई?
क्रिस्चियनको जनसङ्ख्याको कुरो गर्दा त कसैले 10-15 भन्छ, कसैले 20-25, होइन पर्सेन्ट होइन, लाख, 10-15 लाख, 30-40 लाख भन्ने पनि छ।
10-15%? 10-15 लाख।
सरकारी भनाइ पनि त्यस्तै छ, हाम्रै क्रिस्चियनको कति नेताहरूले पनि भनेका छन्। तर मेरो विचारमा त्यही 10, 15, 20सम्म होला होइन। उनलाई त 30, 35, 40 भन्नु पनि स्वाभाविकै हो। किनभनेदेखि क्रिस्चियनिटीभित्र पनि अहिले सच्चाइ भन्छ र अरू विभिन्न प्रकार विभिन्न व्यक्तिहरूले पनि येशू ख्रिस्टलाई मान्ने जतिहरू सबै क्रिस्चियन भनेर सोच्ने हो भनेदेखि 30, 40 लाख, 50 लाख भन्ने पनि हुन्छ।
विभिन्न हाँगाहरू छन्।
तर पक्का पक्कै क्रिस्चियन भन्ने हो भने त त्यही 10, 15, 20 लाखसम्म होला।
पक्का पक्की क्रिस्चियन भन्नाले के, कसरी बुझ्न सकिन्छ?
होइन, यीशुलाई विश्वास गर्ने, पिता पुत्र पवित्र आत्मालाई चाहिँ मान्ने, जसको बाइबलको जुन आधारभूत कुरा हो त्यसलाई चाहिँ समातेर त्यसको दायाँ बायाँतिर नगएकाहरूलाई पक्का क्रिस्चियन भन्न सकिन्छ। अब अहिले चाहिँ मुनिजमको कुरा पनि छ। अनि वास्तवमा उहाँहरू त्यो मुनिजम त क्रिस्चियनिटी नै होइन, तरै पनि मुनिजमबाट भएको जुन सम्मेलन थियो त्यहाँ चाहिँ अब मिडियाहरूले पनि क्रिस्चियनहरूले सम्मेलन राखे इत्यादि भन्दै थियो नि। हो त्यस्तो। यस कारणले गर्दा मुनिजमदेखि लिएर सच्चाइ अथवा अरू अरू कति चाहिँ हुन्छ, जसलाई पनि हेर्ने हो भनेदेखि त ठुलो सङ्ख्या चाहिँ छ। तर त्यस्तो प्रकारले मुनिजम प्रकारको होइन, तर पिता पुत्र पवित्र आत्मालाई मान्ने, बाइबलका चाहिँ वचनलाई चाहिँ पुरै अँगाल्ने प्रकारको क्रिस्चियनलाई मैले वास्तविक क्रिस्चियन भनेको हो।
अहिले यो संविधान र ऐन कानुन जुन नयाँ ऐन मुलुकी ऐन बनेको छ नि, यो हजुरले केही अध्ययन गर्नुभयो होला। अनि यसमा क्रिस्चियनिटीलाई टार्गेट गरेर यसमा चाहिँ कति कुराहरू चाहिँ फेरबदल गरिएको छ नि, जस्तै सनातन धर्मलाई आँच पुग्ने गरी धर्म परिवर्तन गर्न नपाउने कुरा होइन, यस्तो कुराहरू छ। यसलाई के भन्नुहुन्छ हजुरले?
सनातन धर्म भनेर जुन चाहिँ हिन्दू धर्मतिर लक्षित गरिएको छ, अब त्यो चाहिँ राम्रो चाहिँ छैन होइन। अब क्रिस्टियनिटी पनि सनातनै धर्म हो, किनभने धेरै पहिलादेखिकै धर्म हो। तर संविधानले अथवा अदालतले गरेको फैसलामा हिन्दू धर्म सनातन धर्म हो भने सनातन धर्मलाई धेरै चाहिँ छुट र क्रिस्चियन धर्म तथा अन्य धर्मलाई चाहिँ अलिकति अङ्कुश गर्ने कुराहरू जो गरिएको छ, यो चाहिँ एकदम पक्षपातपूर्ण प्रकारको चाहिँ छ। अलिकति सच्याउनु पर्ने छ यसका नियम कानुनहरू।
यो सच्याउनको लागि क्रिस्चियनिटीबाट केही पहल हुन सक्ने सम्भावना देख्नुहुन्छ हजुरले?
अनि केही पहल त भइराखेको पनि छ, अब सायद अझै पहल गर्नुपर्ने होला। बुझाएर कति चाहिँ अब मिडियाकर्मीहरूलाई पनि बुझाउनु पर्ने हुन्छ, किनभने कतिपय मिडियाहरूले पनि यसलाई चाहिँ उल्टाइ पल्टाइ गरेर बङ्ग्याएर चाहिँ प्रस्तुत गरेको हुन्छ होइन। अब मिनिस्ट्री अथवा त्यस्तै कतिपय मिनिस्ट्रीहरूको समस्याहरू पनि अहिले भएको छ, उनीहरूले प्रचार गरे भनेर अहिले रोक लगाउने कामहरू पनि भएको छ। त्यस कारणले गर्दाखेरि मिडियाले राम्रोसँग बुझेर, मिडियाकर्मीहरूले राम्रोसँग बुझेर सञ्चार गरिदियो भनेदेखि समस्या कम्ती हुँदै जान्छ। र एकातिर मिडियाहरूले, अर्कोतिर चाहिँ अब गभर्मेन्टमा रहेका व्यक्तित्वहरूले, उच्च पदस्थ व्यक्तिहरू, राजनीतिज्ञहरूले सबैले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कुनै पनि एउटा धर्मलाई चाहिँ काखा, अर्को धर्मलाई पाखा चाहिँ गर्नु हुँदैन। अलिकति पाखा गरेको जस्तो चाहिँ महसुस त भएको छ, सायद आउँदा दिनहरूमा त्यो कुरा सच्याएर आउँछ भन्ने मलाई लाग्छ।
अन्त्यमा हजुरको ख्रिस्टमा आशा के?
आशा नै ख्रिस्टमा छ। मेरो पनि, हामी सबैको चाहिँ ख्रिस्ट एउटा आशाको केन्द्र हुनुहुन्छ। स्वर्ग लैजाने उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक अर्को बाटो चाहिँ छैन। यीशुले पनि भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यस कारण पिताकोमा जानलाई, साँचो स्वर्गमा जानको लागि यीशु नै चाहिनुहुन्छ। यही संसारमा पनि अनन्त जीवनका कुराहरू चाहिँ यीशु ख्रिस्टमा छन्। यीशु ख्रिस्टका वचनहरूलाई चाहिँ हेरेर हामीले जीवन जिउनुपर्छ र यो संसारभन्दा पनि बढी आउँदो संसार अथवा स्वर्गमा जानको लागि येशूलाई नपछ्याइकन हुँदैन। किनभने येशूले 2000 वर्ष अगाडि आफ्नो प्राण क्रुसमा दिनुभयो, रगत बगाउनु भयो र उहाँको रगतमा मात्र पाप मोचन छ र मानिसलाई नरकमा जानबाट स्वर्गमा जानलाई एउटा ढोका, एउटा बाटो येशू ख्रिस्ट नै हुनुहुन्छ। अनि येशू ख्रिस्ट बाहेक अर्को आशा छैन, वास्तविक आशा येशू ख्रिस्टमै छ।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद। जय मसीह।
हस्, जय मसीह भाइ। मलाई पनि धेरै खुसी लाग्यो यो इन्टरभ्यू दिन पाएर। धेरैजना जसले यो सुन्नुभएको छ उहाँहरू सबैलाई पनि प्रभु येशू ख्रिस्टमा विश्वासमा बलियो हुनलाई परमेश्वरले अनुग्रह गरून्। सबैलाई आशिष होस्। आमेन।